एकपल्ट भयो भयो।
यो हो सिन्कोना कमानको भ्यू पोइन्ट। आमामा,
मलाई भिजै तेरो युट्युबमा
ल यस
आज भरे अपलोड भइहाल्छ है।
मैनी यहाँनिर रहेछ। यो हो काल डाँडा भ्यू पोइन्ट रहेछ, खरसाङ फरेस्ट डिभिजन। यो हो भ्यू पोइन्ट।
हेर न।
मजाको लाग्यो। आम्बो उयो टिस्टा
टिस्टा हो नि ओह्रालो भयो।
दामी रहेछ त हौ। ऊ सिलगढी, आम्मा सिलगढी।
त्यही पुल त अस्ति हामीले मोरामा हो भने
त्यही त भएर त के अरे यो सिटोङ फेमस भएको रहेछ त हौ। ल तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ है। यो चाहिँ अब हामी यहाँ सिटोङ आइसकेका छौँ र यो चाहिँ हाम्रो फर्स्ट भ्यू पोइन्ट, सिटोङको फर्स्ट भ्यू पोइन्ट भयो यो चाहिँ। ओ पर ब्रिजहरू रहेछ, टिस्टा बगर। ए अँ यतातिर रहेछ गाउँहरू। ऊ सिलगढी दामी। यो हो नि त खास चाहिँ भ्यू पोइन्ट भनेको चाहिँ घुम्नु आउने ठाउँ चाहिँ यो रहेछ नि त है। हामीले पो नचिनेको रहेछौँ त पक्का। म त सिटोङमा केही छैन रहेछ जस्तो लागेको थियो नि हौ।
पारी पहाड हेर्न।
त्यही त भनेको त, अझै दामी घाम लागेको भए झन् दामी हुन्थेछ नि हौ।
सो अन्त पहिला भ्यू पोइन्ट
वाह
एकछिन बस न भाइ, अब हो नि तपाईँले पनि भिडियो बनाउँछ ल।
वाह, यो हो नि त। आम्मामामा, यो हेर्नु मात्रै पनि यहाँ।
ऊ यहाँ तलबाट चाहिँ यो उकालो देख्छ कि अलिक लोवरबाट यो दामी देख्छ नि, खोलाहरू चाहिँ देख्दैन हो।
यो चाहिँ कुन चाहिँ खोला हो त हौ?
यो टिस्टा हो नि, टिस्टा बगेको।
यो सानो, यो सानो हौ, रङ्गित हो यो।
यो त टिस्टा रङ्गित।
रङ्गित र टिस्टा तल गएर मिल्छ है।
ऊ त्यो देख्छ त्यस्तो आएको, ऊ त्यो परको त्यो चाहिँ टिस्टा र रङ्गित मिलेको नि त यसो
कुन चाहिँ? ए त्यो डाँडाको उयसमा।
हो। यो त टिस्टा देख्छ नि।
दामी दामी
यो रिभर चाहिँ सिधै गएर चाहिँ बे अफ बङ्गालमा मिल्छ, बङ्गलादेश।
यो। अच्छा, ऊ त्यो तलको ठुलो सब टिस्टाकै है उयो है।
यहाँको पानी
उयो पारीको के उयो पारी?
चाहिँ ह्याक गऱ्यो भने नि उयो बङ्गलादेश उयो हुन्छ, पानी बङ्गलादेशमा सुक्छ।
हाँ उयो यो टिस्टै होइन त्यो फिजेको
टिस्टा त्यो त फिचेको त जलढकाहरू हो नि भाइ।
होइन, टिस्टाको नदी होइन यो, रिभर होइन।
त्यो पानी चाहिँ त्यतै हो। लु आमा
कत्रो फिजिँदो रहेछ त्यो। जति अस्ति टिस्टामा बगाउ भयो सबै त्यहीँ पुग्यो होला है। दामी रहेछ। ऊ तल ऊ गाउँ के त। अहिले हामी कहाँबाट पो आएको?
ए
हामी त होइन हौ, कहाँ गाउँ, कुन चाहिँ गाउँ? यहीँ तलपट्टि कता हो? धेरै तल पनि होइन होला हौ। दामी जग्गा रहेछ नि हौ, पाहाडहरू। अझै यो घाम लागेको भए चाहिँ कस्तो दामी देखिन्थ्यो होला।
ऊ भिराएको यहाँ ल्याउ न, यहाँ
दाजुभाइको
दामी दामी। आज फर्स्ट टाइम मेरो यो सिटोङको दर्शन।
बडी उता जाउँ पारिदिनुहोस्।
म उहाँ यो चाहिँ उहाँहरू चाहिँ हाम्रो टिम है, नानीहरू दुईवटा नानीहरू। फुपू म उहाँ तल गइकन आउँछु ल। ल म चाहिँ अब यहाँ जाँदैछु है। उहाँ तलनिर अझै एउटा डाँडा रहेछ नि त। यो डाँडाबाट चाहिँ कस्तो देखिन्छ अब त्यहाँ तल भनेर हेर्नुको लागि चाहिँ म जाँदैछु यो बाटोमा हो। चिप्लिन्छ होला भनेर जोगिँदै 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 जाँदैछु म।
र तपाईँहरू पनि देख्न सक्नुहुनेछ, यो चाहिँ सिटोङको एउटा है भ्यू पोइन्ट घुम्ने जग्गा यहाँ रहेछ। हुन त अरू जग्गाहरू पनि धेरै छ होला, तर म चाहिँ जानु पाइनँ है, मेरोमा टाइम त्यस्तो घुम्ने टाइम छैन। म घुम्नुको लागि पनि आएको चाहिँ होइन खासै। र यो बाटोमै परेकोले गर्दाखेरि चाहिँ यो भ्यू पोइन्ट चाहिँ म एकपल्ट घुम्नु पर्यो भनेर चाहिँ म घुम्दैछु। र जो जो आउनु भएको छैन सिटोङ, जो जोले नाम मात्रै सुन्नु भएको छ है, मैले पनि आजभन्दा हिजोसम्म त मैले नाम मात्रै सुनेको थिएँ सिटोङको कस्तो छ कस्तो छ भनेर। र आज चाहिँ म यहाँ आउने मौका पाएर म यहाँ एउटा सानो भ्यू पोइन्टमा निस्केर म तपाईँहरूलाई पनि देखाउने यो चाहिँ मेरोबाट प्रयास हुँदैछ है। तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ। यो चाहिँ भयो सिटोङको एउटा सानो भ्यू पोइन्ट। यहाँबाट उकालो एकदम मलाई चाहिँ राम्रो लाग्यो है, शान्त ठाउँ, त्यही भएर टुरिस्टहरू यहाँ एकदम ज्यादा मात्रामा। यो चाहिँ सिन्कोना, यो सिन्कोना, यो सबै। र यहाँबाट चाहिँ हेर्नु आएको कस्तो देखिँदो रहेछ भनेर। यहाँबाट चाहिँ यहाँ छैन रहेछ, बाटो बन्द रहेछ, यहीँसम्मको लागि मात्रै रहेछ है। यहाँ मुनितिर पनि दामी दामी जग्गा त थिएछ नि, अब जाने बन्द गरेको रहेछ बाटो। उहाँ पर पनि रहेछ गाउँहरू है। यो चाहिँ सबै सिटोङ, एकदम ठुलो सिटोङ है, सिटोङको कमान बस्ती, यतातिर सायद बस्तीहरू होला, त्यस्तो जानकारी पनि छैन मलाई चाहिँ सिटोङको। यो चाहिँ यहाँ रहेछ टिस्टा है, हाम्रो टिस्टा। र म आज यहाँ चाहिँ आउने मौका पाएँ, घुम्ने मौका पाएँ, त्यही भएर चाहिँ म यो फर्स्ट टाइम सिटोङ घुम्दैछु है। अब यहाँको बजारहरू के कस्तो छ त्यो चाहिँ घुम्ने अब टाइम पाइनँ मैले। यो पारी देखिराखेको चाहिँ सिलगढी, एकदम घाम लागिरहेको छ है। त्यो घाम लागेको जग्गामा चाहिँ एकदम सिलगढी मार्केट। र यो सिटोङको आजको यो मौसम यतिको छ, कालो कालो बादल। हिजो बेलुकादेखि एकदम पानी परिरहेको छ, अहिले यहाँ अलिकति रहिरहेको छ। र यो म सिटोङको एउटा सानो भ्यू पोइन्ट घुम्नु पाएँ है, तपाईँहरूलाई पनि देखाउनु पाएँ, यसको लागि मलाई एकदमै खुसी लागिरहेको छ सिटोङको एउटा भ्यू पोइन्ट घुम्दाखेरि। अब यस्तो भ्यू पोइन्ट यहाँ धेरै छ, अब त्यो त घुम्ने मेरोमा एकदमै टाइम कम्ती भएकोले गर्दाखेरि म यो एउटा सानो भ्यू पोइन्ट घुम्दैछु। यहाँ तलनिर पनि रहेछ है गाउँहरू, यहाँनिर एकदम मजाको खेल मैदान पनि रहेछ है। यो एउटा डाँडा रहेछ है। र अब म तपाईँहरूलाई यहाँ अर्को पनि देखाउँदैछु, यहाँनिर पनि छ, यहाँनिर पनि एउटा गाउँ रहेछ, यहाँ अहिले तलनिर पनि छ। मजाको जग्गा रहेछ, पहाड एकदम। यो चाहिँ घुम्नेलाई एकदम राम्रो जग्गा लाग्यो। हामी त अब यस्तोमा हुर्किएकोले गर्दाखेरि खासै नलागे पनि नयाँ ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुनेछ सिटोङ घुम्नको लागि है। एकदमै मलाई चाहिँ एकदमै एकदमै साह्रै मन पर्यो, फर्स्ट टाइम भएर पनि होला। यो भ्यू पोइन्ट नै एकदम राम्रो लाग्यो मलाई चाहिँ। मेरो टिमहरू चाहिँ ऊ यहाँ पर ऊ माथि हुनुहुन्छ है। अब म यो बाटो हिँड्दै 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 जान्छु। कस्तो मजाले बनाउनु भएको रहेछ। र आज खुसी लागेको छ सिटोङ घुमेर। अघिसम्म त पानी पर्दै थियो है, अहिले पनि, अहिले हामी यहाँ तलबाट उकालो आउँदाखेरि पानी नै छिटाउँदै थियो है। अहिले यहाँ पानी रहेकोले गर्दाखेरि चाहिँ हामीले यो अलिकति घुमिहालौँ भनेर मौका पायौँ र घुम्दैछौँ। अलिक उकालो रहेछ नि त, तर एकदम मलाई चाहिँ एकदमै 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 यो भ्यू पोइन्टै मन पर्यो, एकदमै दामी। यहाँबाट टिस्टा एकदम बाढी आइरहेको रहेछ। यो चाहिँ भयो तपाईँहरूको टिस्टा, कत्रो छ टिस्टा, आम्मामा। ओ पारी यो सब टिस्टा, यो फिजिएको, यो मधेसमा पुगेर, पहाडबाट मधेसमा पुगेर यो टिस्टा यहाँ देखिहाल्नु भएको छ फिजिएको। कति फिजिएको छ हेर्नुहोस्, यो सब टिस्टा फिजिएको। यहाँ पारि सिलगढी एकदम नजिकै देखिरहेको छ। यहाँ हेर्नुहोस् बादल एकदम घमाघोर। यो आज रात पनि पानी चाहिँ पर्ने नै रहेछ र हामी छिटो गरेर अब घर जाने प्रयास गर्नेछौँ। यहाँ फोटोसुट पनि हुँदैछ यहाँ है। यहाँ चाहिँ मलाई एकदम राम्रो लागेको छ यो भ्यू पोइन्ट। यो आमा, त्यहाँबाट आएको उकालो, यति उकालो हिँड्दा नि म गलेको। एकदम यहाँ चाहिँ फोटोसुट हुँदैछ उहाँको है, टुरिस्टहरूको। उहाँहरू पनि घुम्नुको लागि कहाँबाट आइपुग्नु भएको रहेछ उहाँहरू। सनराइज भ्यू पोइन्ट होमस्टे यहाँनिर लेखिएको रहेछ, sunrise view point homestay, sunrise view point homestay यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर रहेछ है। सायद गेस्टहरू हुनुहुन्छ होला जस्तो लाग्यो भित्र हेर्दाखेरि चाहिँ, बाहिरबाट त लागिरहेको छ, त्यस्तो ज्यादा गेस्टहरू देखिएको छैन। सायद हिजोदेखि पानी परेकोले गर्दाखेरि आज त्यति साह्रो गेस्टहरू पनि देखेको जस्तो मलाई लागेन है। सायद हुनुहुन्छ होला भित्रै। यहाँ दुई बालबच्चाहरू। हेलो हेलो, चढ्ने हो? ओ हिरो, चढ्ने हो?
राखौँ राखौँ राखौँ।
चढ्छ होला है। तिमी चढ्ने?
चढ्ने भन्दैछ।
ल यसमा चढ्ने? ओ यहाँनिर के रहेछ? ए के हो?
प्लान हो, मनी प्लान्ट।
फुल। ए
ओ तल पुल हेर्न के दामी हो है।
ऊ पो चढ्छ होला है। लु चढ चढ।
रेनकोट त लगाइराख, बाटोमा पानी आउँछ।
डाँडा र काँडा, हावा र पानी, यही नै हो।
जाउँ लु। ए जोगी घाट भनेको यहाँ मुनि होइन?
हो,
होइन हौ पापा, अहिले देख्छ त।
मलाई त थाहा छैन त बडा, यो त केही जानकारी छैन हो। जानु चाहिँ हामी कता जानुपर्ने हो, बनाउँदैछु।
भ्लग बनाइसकिस् भाइ? त्यो अहिलेको काठ पापा बोलेको अर्को म्युजिक बनायो।